म हजुरहरूलाई घरमै सजिलैसँगले रायोको गुन्द्रुक बनाएर देखाउँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो गुन्द्रुक भनेको चाहिँ नेपालीहरूमा एकदमै लोकप्रिय खानेकुरा हो। यसलाई चाहिँ विशेष गरेर हामीले मकै भटमाससँग खान सक्छौँ। खाना, रोटी, नान जेसँग खाँदा पनि यो एकदमै टेस्टी हुन्छ। आज चाहिँ यसलाई मैले घरमै सजिलो तरिकाले बनाएर देखाउँदैछु। त्यसको लागि चाहिँ मैले करिब यसरी आधा केजी जति सागलाई राम्रोसँगले पखालेकी थिएँ र यसलाई म दिनभर चर्को घाममा उल्टाइ पल्टाइसँगले सुकाउँदैछु। पल्टाउँदै पल्टाउँदै यसलाई सुकाइसकेपछि चाहिँ करिब एक दिनपछि चाहिँ यो यस्तो देखिसक्यो। यदि घाम चर्को छैन भने 2 दिन नै सुकाउनु भए पनि हुन्छ। यतिको चाहिँ यो सुक्नुपर्छ। अब भने यो गुन्द्रुक कोच्नको लागि मैले यस्तो एउटा ग्लासको बोतललाई लिएँ। हजुरहरूले बोतल चाहिँ एकदमै सफावाला लिनुहोला र यसलाई चाहिँ मैले मनतातो पानीले पखालेर धोएर घाममा राम्ररी सुकाएकी थिएँ। म हजुरहरूलाई के भन्छु भने यो बिर्को चाहिँ कहिले पनि यो मेटलको वाला चाहिँ बट्टा नलिनुहोला। यस्तो यो मेटलको चाहिँ हाम्रो छिट्टै नै खिया लाग्छ। र यसमा चाहिँ म बिस्तारै बिस्तारै यो सबै गुन्द्रुकलाई कोच्न जाँदैछु। जति राम्ररी गुन्द्रुकलाई कोच्यौँ त्यति नै हाम्रो गुन्द्रुक अमिलो र टेस्टी बन्छ। विशेष गरी चाहिँ हाम्रो विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै रुचाउनुहुन्छ यो गुन्द्रुक चाहिँ। हजुरहरू जहाँ भए पनि सजिलै घरमा चाहिँ यसलाई बनाउन सकिन्छ। राम्रोसँगले कोचेर यसलाई बनाउनु भयो भने चाहिँ एकदमै टेस्टी हुन्छ। बिचबिचमा ग्याप नहुने गरेर बेसरी यसलाई कोच्नुहोला। गुन्द्रुक कोच्नुभन्दा अगाडि चाहिँ हात चाहिँ साबुन पानीले एकदम राम्रोसँगले हामीले धुनुपर्छ। करिब 10 दिन जति चाहिँ लाग्छ यो बन्नको लागि। चर्को घाममा चाहिँ हामीले 10 दिन जति चाहिँ सुकाउनै पर्छ यसलाई। एकदम टाइटली कोच्नु होला यसलाई। हुन त बजारमा पनि आजकल गुन्द्रुकहरू किन्न पाइन्छ, तर बजारमा पाइने गुन्द्रुकहरूभन्दा हामीले यदि आफै घरमा गुन्द्रुक तयार गऱ्यौँ भने चाहिँ एकदमै हाइजिनिक पनि हुन्छ र टेस्टी पनि हुन्छ। लगभग यो सबै गुन्द्रुकहरू चाहिँ मैले यसरी सरी सागहरू चाहिँ यसरी राम्रोसँगले मैले कोचिसकेँ। यसको बिर्को एकदम टाइटली लगाउनुपर्छ। यसलाई चाहिँ चर्को घाममा मैले 10 दिन सुकाउँदैछु। एकदमै चर्को घाममा सुकाउनु होला। यदि जाडो महिना हो भने चाहिँ 15 दिन नै सुकाउनु भए पनि हुन्छ। यसरी मजाले मैले सुकाएँ। अब यो करिब 10 दिनपछि कस्तो भयो भनेर म हजुरहरूलाई देखाउन जाँदैछु। यसको कलर चाहिँ हल्का चेन्ज भइसकेको छ। यसरी लाइट ब्राउन कलरको भइसकेको छ यो। यदि यो हजुरहरूलाई अझै अमिलो मनपर्छ भने चाहिँ यो हामीले यो गुन्द्रुक निकाल्न अगाडि चाहिँ एक दिन अगाडि आधा कप पानी यसमा हाल्न सक्नुहुन्छ, मनतातो पानी। तर यदि हजुरहरूलाई साइनस, आस्थमा जस्तो यो पिनास जस्तो रोगहरू लागेको छ भने चाहिँ सकेसम्म अमिलो गुन्द्रुक नखानु भए पनि हुन्छ। यसलाई चाहिँ मैले सबैभन्दा पहिला आधा नि यसरी निकालेँ। गुन्द्रुक सुकाउँदाखेरि चाहिँ हामीले एकदम फैलाएर सुकाउनुपर्छ। यसरी एउटा एउटा गरेर सबैलाई फैलाएर म सुकाउँदैछु। यदि हामीले यसरी फैलाएर सुकाएनौँ भने चाहिँ भित्र चाहिँ यो राम्ररी सुक्दैन र बाहिरबाट चाहिँ एकदम क्रन्ची हुन्छ। त्यही भएर चाहिँ यसलाई सबै हरेक गुन्द्रुकलाई चाहिँ मैले एक एक गरेर यसरी फैलाउँदै सुकाउँदैछु। सकेसम्म फराकिलो प्लेटमा चाहिँ हजुरहरूले सुकाउनुहोला यसलाई। अझ एल्मुनियमको प्लेटमा सुकाउनु भयो भने एकदमै छिटो सुक्छ यो गुन्द्रुक चाहिँ। विशेष गरेर गुन्द्रुक चाहिँ यो फर्मेन्ट गरेर बनाउने भएको हुनाले चाहिँ हामीले सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। यसरी राम्रोसँगले फैलाएर हामीले गुन्द्रुकलाई सुकाएनौँ भने भित्र कीटाणुहरू एकदमै फैलिन्छ। त्यही भएर पनि राम्ररी हामीले चाहिँ घाममा सुकाउनै पर्छ यसलाई।
घाम चर्को छ भने 2 दिन जति सुकाउनुपर्छ र हजुरहरूको यो मधुरो घाम लागेको हो भने चाहिँ 3 दिन जति नै मजाले सुकाउनुपर्छ। यो चाहिँ सिसीको करिब आधा गुन्द्रुक हो र बाँकीको गुन्द्रुकलाई पनि म यसरी नै फैलाएर सुकाउँदैछु। हजुरहरूले यही प्रोसेसबाट मुलाको गुन्द्रुक, मुलाको सागको गुन्द्रुक अथवा तोरीको सागको गुन्द्रुक जसरी यस्तै तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। बनाउने प्रोसेस चाहिँ सेम नै हो। हामीले यसरी नै एकदमै थोरै मेहनतमा नै घरमै मिठो अमिलो गुन्द्रुक तयार गर्न सक्छौँ। सबै सागको पातहरूलाई चाहिँ मैले राम्ररी फैलाउँदैछु यसरी। यदि आलु गुन्द्रुक खाँदै हुनुहुन्छ भने चाहिँ 2-3 घन्टा मात्रै सुकाएर पनि डाइरेक्टली हजुरहरूले बनाउन सक्नुहुन्छ। तर यदि लामो समयसम्म हजुरहरूले स्टोर गर्न चाहनुहुन्छ भने चाहिँ 2-3 दिन चर्को घाममा सुकाउनै पर्छ यसलाई। यसलाई चाहिँ हामीले राम्ररी एयर टाइट कन्टेनरमा स्टोर गऱ्यौँ भने यो 5 वर्षसम्म पनि बिग्रदैन। यसरी सबै गुन्द्रुकहरूलाई मैले फैलाएर सुकाएँ। करिब 2 प्लेट जति चाहिँ यो यसरी रेडी भइसक्यो। यो राम्ररी सुकिसकेपछि चाहिँ 2 दिनसम्म घाममा यो 1 प्लेट मात्रै हुन्छ। यसको क्वान्टिटी चाहिँ ठ्याक्क हाफमा घट्छ। यसरी हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै क्रन्ची राम्रो गुन्द्रुक तयार भयो। विशेष गरेर यो डाँठहरू चाहिँ राम्ररी सुक्नुपर्छ, एकदमै क्रन्ची हुनुपर्छ। यो चाहिँ हामीले यसरी छुँदाखेरि चाहिँ एकदमै राम्ररी सुकाउनुपर्छ। यसलाई म अब एउटा एयर टाइट कन्टेनरमा स्टोर गर्न जाँदैछु। म हजुरहरूलाई अगाडिबाट पनि देखाउँदैछु यो गुन्द्रुक चाहिँ कस्तो भयो भनेर। एकदमै टेस्टी भइसकेको छ। यो पकाउनको लागि पनि एकदमै रेडी भइसकेको छ। हजुरहरूले पनि आफ्नो किचनमा एकचोटि जरुर ट्राई गर्नुहोला। आजको रेसिपी हजुरहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Happy cooking to all of you.